अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म कलाकार ममता थेग्मीको तर्फबाट नमस्कार। हामीले समाजमा घटिरहेका विभिन्न घटनाहरूलाई हजुरहरूको माझ पृथक पृथक शैलीमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यदि तपाईँले यस च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर, सब्सक्राइब र छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद।
आफै ठुलो ठालो ठान्ने, गाउँकै राजा भनी मान्ने, सानो कहिले बन्ने होइन, अरूलाई मान्छे गर्ने होइन। मूर्ख बुढो, मूर्ख बुढो, मूर्ख बुढो हो यो मूर्ख बुढो। गाउँका मान्छे भड्काउने, बन्न आँट्या काम अड्काउने, खायो ढिँडो हल्लियो हिँडो, गफै मात्र धेरै दिन्छ बुढो। मूर्ख बुढो, मूर्ख बुढो, मूर्ख बुढो हो यो मूर्ख बुढो। मूर्ख बुढो, मूर्ख बुढो, मूर्ख बुढो हो यो मूर्ख बुढो।
ओइ मूर्ख बुढो,
यो गाउँमा म 2 दिन नबस्दाखेरि यो मूर्ख बुढाले मेरो बुढीको टाउको फुटाउनु भएछ होइन?
हो बा, मैले पनि त्यो चटारेलाई असाध्यै विश्वास गरेको थिएँ र त्यो हजुरबाले पनि कस्तो राम्रो राम्रो सल्लाह दिनुहुन्थ्यो, त्यस्तो लागेको थिएन मलाई। तर आज आएर मेरो मम्मीको टाउको फुटाइदिनु भएछ। म उनीहरूलाई कहिले पनि माफी दिन सक्दिनँ।
उठै बिचरा कस्तो नराम्रोसँग हानेछ है।
हो नि बिचरा, यस्तो घटना त्यो मूर्ख बुढालाई चाहिँ पर्नुपर्ने हो नि, त्यसलाई त मार्नुपर्छ।
हो नि, मूर्ख बुढोको ज्यादा धेरै बढ्दै गएछ, केही न केही त गर्नैपर्छ त्यो मूर्ख बुढालाई।
त्यही भने अस्ति खाल्टा हालेर मात्रै छोडेको आइसक्यो भनेर, नत्र म त्यहीँ मारिदिन्थेँ त्यसलाई।
हो, अब मूर्ख बुढाले केही न केही चाहिँ गर्नै पर्छ।
हो, मूर्ख बुढालाई केही न केही चाहिँ गर्नै पर्छ।
हो नि काजी साहब, केही न केही त गर्नै पर्छ, मक्ख परेर।
मैले बोलेँ नि।
हो बा, मैले त्यो चटारेलाई असाध्यै विश्वास गरेको थिएँ। त्यो हजुरबा पनि त्यस्तो हुनुहुन्न थियो। हिजो बिहान त राम्रो राम्रो सल्लाह दिँदै हुनुहुन्थ्यो, तर आज मेरो आमालाई यस्तो यस्तो सल्लाह हान्नु भएछ। म उनीहरूलाई कहिले पनि माफी दिन सक्दिनँ।
अनि अहिले कस्तो छ त च्याखुरी नानी, अलि ठिक भएको छ नि?
अलि सन्चो भएको छ।
यो मूर्ख बुढाको ज्यादती धेरै बढिया छ, यसलाई सबै मिलेर केही न केही गर्नै पर्छ है।
हो नि काजी बा, मूर्ख बुढालाई केही न केही गर्नै पर्छ, मक्ख परेर।
मक्खले नि कोही कोही बेला ठिक कुरो गर्छ।
हो काजी बा,
हो काजी बा, हो, गर्नै पर्छ।
ल नानी, आमाको राम्रो ख्याल राखेछ है। केही पर्यो भने काजीलाई सम्झिनु। यस्तै बेला त हो नि छरछिमेक काम लाग्ने, आफ्नो मान्छे काम लाग्ने। म अहिले गएँ है।
हस् काजी।
ल हिँड मक्ख।
हस् काजी बा।
जाउँ केटा हो, काजी बा नि हिँडिहाल्नु भयो, माथि चौतारामा मिटिङ छ, हामी भरे भेटौँला नि त।
जाउँ न जाउँ। ल जाउँ, केही पऱ्यो भने पछि भेटौँला होइन। गयौँ त हामी।
जाउँ है, राम्रोसित ख्याल गर्नु।
मम्मी, तपाईँ उठ्न सक्नुहुन्छ? थोरै उठ्ने कोसिस गर्नु, बिस्तारै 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 बिस्तारै।
देखिस् होइन तेरो चटारीको हजुरबाको चर्तीकला अझै माया गर्छ चटारीलाई?
बुवा, त्यो हजुरबाले यस्तो गल्ती गर्नुहुन्छ भनेर अझै पनि मलाई विश्वासै लागेको छैन।
हेर छोरी, मान्छेहरूले आफ्नो आँखाले देखेको कुरा मात्रै विश्वास गर्नु भन्छन्।
अनि बुवा, मैले त्यही त गरेकी हुँ नि।
हेर छोरी, यो मूर्ख बुढो कस्तो छ भन्ने तिमीलाई थाहा छैन। तिमी भर्खर सहरबाट आएकी हौ।
हजुरबा त्यस्तो भए पनि चटारे त्यस्तो छैन होला नि।
हेर छोरी, चटारे पनि त्यस्तो छैन भन्न सकिँदैन, किनकि चटारे पनि त्यही मूर्ख बुढोको रगत हो।
हुन त हो बुवा, तै पनि। कस्तो तै पनि? तँलाई हामीले यत्रो दुःख गरेर सहरमा पढ्न पठाएको के यही दिन देख्न हो? होइन आमा, मैले के गरेको छु र?
हेर छोरी, तेरो म सबै सपना पुरा गर्नेछु, तर त्यो चटारेसँगको माया चाहिँ म स्वीकार्न सक्दिनँ।
बुवा, अबदेखि त्यो चटारेलाई म भेट्दा पनि भेट्दिनँ, माया पनि गर्दिनँ। अब त खुसी? मम्मी, तपाईँ बस्दै गर्नुहोस्, तपाईँको लागि तातो पानी तताएर ल्याउँछु है। ल ल जा छोरी।
ल तिमीहरू आमा छोरी बस्दै गर, म पल्लो घर गएर आउँछु, त्यो काइलोको म भेट्न काम छ है।
नमस्कार ससुराबा।
नमस्कार हाकिम।
नमस्कार रे, के गर्नु खोजेको तिमीहरूले? फेरि मलाई पनि मार्न खोजेको हो?
होइन, जे हुनु भइगयो।
के को जे आउनु भएको? जे पाए त्यही गर्न पाइन्छ?
होइन ससुराबा, जे हुन्थ्यो भइसक्यो, बस्नु न, बस्नु ससुराबा, बस्नु।
कस्तो जे हुनु भइसक्यो भने? मेरो मम्मीले के बिगारिदिनु भएको थियो तपाईँहरूको? मेरो मम्मीलाई त्यस्तो ढुङ्गाले मर्ने गरी हान्नुपर्छ?
सुन न ममता, जति पनि यो भयो नि सबै रिसको बेला हजुरबाले गर्नुभएछ के।
ए, रिस भयो भन्दैमा जे पनि गर्न पाउने? म पनि तिमीलाई जे पनि गर्न पाउँछु रिस उठेको बेला?
कमसे कम बस त भन।
किन बस्छ भन्ने नि? तिमी को हो र बस्छ भन्नलाई? बस
बस ससुराबा।
के गर्नु च्याहुरी नानी, जति नै हरियो सागपात खाए पनि रिस उठे बेलामा आँखा देखिँदो रहन्छ। तर तिमीले मलाई त्यसो नधकाल्या भए मलाई त्यति रिस पनि उठ्दैन थियो क्या। बदल लिन खोज्दाखेरि झन् ज्यानै झन् गयो।
हो ममता, आजसम्म संसारमा जति ठुला ठुला घटनाहरू भएका छन् नि सबै त्यो रिसकै कारणले हो। र हाम्रो हजुरबाले पनि त्यो रिसकै कारणले यो घटना घटाउनु भएछ। यसो गर्नु हुने थिएन हजुरबाले नि त, त्यही भएर हामी माफी माग्न आएको तिमीहरूसँग।
हेर छोरी, यिनीहरूलाई माफी दिनु हुँदैन है। यिनीहरूलाई माफी दियो भने भराइ नै बिर्सिन्छन्।
हुन्छ बुवा।
त्यसो नभन ममता, मान्छे हो, मान्छेबाट गल्ती हुन सक्छ।
के मान्छे हो भन्दैमा गल्ती गर्दै हिँड्ने त?
कसैले गल्ती गरेर माफी माग्यो भने माफी दिनुपर्छ, त्यो नै महानता हो।
गल्ती गरिहालेँ, पश्चाताप पनि भयो, त्यसैले माफी माग्न आएको नानी।
हामी आमासँग माफी माग्न तयार छौँ कि कसो हजुरबा?
हो।
छोरी, यिनीहरूको बगाउन आइज, तिमी भित्र गइहाल।
बुवा, चटारेले भनेको पनि सही जस्तो लाग्छ।
के भन्छ यो?
हो बुवा, हजुरबाले मम्मीलाई ढुङ्गाले हानेर त मार्न खोज्नुभयो, तर मम्मीलाई सानो चोट मात्रै लागेछ। यो चोटलाई जसरी औषधि मलम गरेर निको पारिएको छ, त्यसरी नै हजुरबालाई माफी दिएर एकचोटि सुध्रिने मौका दिन सकिन्न र?
हामीलाई त मानसिक रूपमा मात्रै चोट लागेको छ, तर तिम्रो आमालाई त शारीरिक रूपमा चोट लागेको छ नि। के तिम्रो आमाले माफी दिनु मान्छ त?
हो, हामी आमासँग माफी माग्न आएका होइन त हजुरबा?
हो, हामी माफी माग्छौँ। तर हाकिम पनि के भन्नु, सम्झी हजुर, हजुरको छोरी माग्न आएको हामी।
मेरो छोरी?
हो हाकिम बा, यो संसारमा धेरै केटी पाइँदो रहेछ, तर आफ्नो मनले चाहेको जस्तो कमै मात्रामा पाइँदो रहेछ। त्यही भएर मेरो मनले ममतालाई चाह्यो, त्यही भएर हामी ममतालाई माग्न आएको।
तिमीहरूलाई त एक दिन, दुई दिन, तिन दिन।
ए दिँदैनस् त? आमै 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 आमै, मलाई रिस उठ्यो अहिले।
दिन्न।
ए हजुर बा, मन नलागेको काम पनि बिगारेर हिँड्ने।
तेरो बाजेले के गर्न खोजेको?
मेरो बाजे भन कि बाउ भन, म ममतालाई नलान बरु म मर्दिन्छु। ल ल मार मलाई। तपाईँको बिहे भएको हो कि छैन? कुमारी नि हो? मलाई कस्तो गर्न मन लाग्यो।
के
परिचय।
मेरो बाटो बाटोमा कुनै केटाहरूलाई परिचय दिने बानी छैन। बाटोमा नबन तगाडो, फेरि उड्लास जस्तै भँगेरो।
यस्तो कडासँग के गर्नु ल, बरु आफ्नै ममता ठिक छिन्, जान्छु भेट्न बरु।
यी हाम्रो आमा पनि ताल चलाएर कहाँ हिँडेकी हुन्? त्यो चटारे पनि बा नभए बेला भेट्न आउँछु भनेर बाटो बाटोमा चर्ती कला देखाएर हिँड्नुपर्ने।
ए मामा ताजी, आज बुढा छन् कि के हो घरमा?
जाऊ तिमी।
ल के भयो फेरि? त्यत्रो बा नभए बेला झन् भेट्न आइरहेको छु, खालि रन्किनु मात्रै पर्छ।
तिमीलाई जो पाए त्यही केटीसँग बाटो बाटोमा गर्दै हिँड्नुपर्छ।
के
परिचय
मलाई त टिकटले भेट्ने बित्तिकै सुरुमै गर्न खोज्या हो नि परिचय।
के?
तर नरिसाउ सानो है, तिमीलाई भेट्न त आएको नि, बाटोमा अनि उसले आफै परिचय गर्न त खोज्या हो नि। अनि
कस्तो गर्मी पनि, यो कोट नलाउँदा त हाकिम जस्तो पनि देख्दिनँ होला है म त।
ए मेरी जानु नरिसाउन सानो।
तँलाई
ए म त तिम्रो हुने मलाई ज्वाइँ पाप लाग्छ बुढा।
आफूलाई जहिले भोक लाग्छ त्यही बेला यिनीहरूको चर्तीकालाई हेर्नुपर्ने। यिनीहरूको आमा पनि कहाँ गए? पख न तिनीहरूलाई घरमा मात्रै आओस् न।
हेर यो तिम्रो बाउ हाकिमले हामीलाई कहिले बिहे गरेर नदिने भयो। सबै हिलै हिलो लागेको छ नि हातभरि। तिम्रो त्यो बाउ हाकिमलाई त भेटौँ मात्र न ससुरा ससुरा नभने नि म मारिदिन्छु। हेर सानो, हामी कहिले होला क्या सँगै जीवन बिताउनु? तिम्रो बाउदेखि पनि नडराइकन बस्ने दिन कहिले आउला है?
फेरि अँगालो चाहिँ नहोला कि फेरि बाले देख्नुहुन्छ कि?
तिम्रो बाउ जानु यता हो
बरु के म सुतेको कोठामा नि भरे एक्लै हुन्छ, त्यतिखेर आऊ न तिमी।
ल।
त्यो चटारे साँझमा आउँछु भनेको थियो, यतिखेरसम्म आएको छैन, कहाँ चाहिँ गएछ त्यो?
मेरी जानु सुतिसके चिन्नु, एक्लै चिन्नी जानु सुत्ने हो अब जानु। यो जानु मेरो जानु यो कस्तो माथिबाट
त्यो चटारेले मेरो कोठामा आइज भनेको बाको कोठामा गएछ। बाले मार्ने भयो, अब के गर्ने होला? बाले मार्ने भयो अब चाहिँ।
म त तपाईँको ज्वाइँ हुनेवाला जानु। ए ममता कहाँ छेउ तिमी?
मेरो छोरी त
ए ममता, ए ससुरा म ममता नपाई त मर्दिन्छु। तँ बुढालाई त। ए ससुरा बा, ममता नदिए म मर्दिन्छु।